Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mitha, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life. Hello everyone, so welcome to the brand new episode of Joy Presents Brand Wars Season 3, powered by Current Hot and Spicy Noodles. I am Akriti and you're currently watching News 24 Television. So आजको प्रोग्राम स्टार्ट गर्नु अगाडि चाहिँ फर्स्टमा let's thank our sponsors. हाम्रो टाइटल स्पोन्सर रहेको छ Joy, Beautiful by Nature, we're powered by Current Hot and Spicy Noodles, supported by Sancho Sparsha आनन्दको आयुर्वेदिक ओखती साबुन स्वास्थ्य र सौन्दर्यको लागि। त्यस्तै गरी हार्दिक IVF fertility centre, जहाँ सपनाहरू वास्तविक बन्छन्। र लास्टली बेलाभिटा, आहा नाम सुन्दै क्या मिठो स्मेल, थिङ्क बियोन्ड मिठा, गिफ्ट बेलाभिटा। सो हाम्रो प्रोग्राम स्टार्ट गर्नु अगाडि चाहिँ तपाईँहरू सबैजनालाई थाहै छ, एभ्री एपिसोडमा चाहिँ हामीहरू काठमाडौँको डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन्सहरूमा जान्छौँ, एकदमै रमाइलो गाउँ खाने कथाहरू, त्यस्तै कति लजिकल क्वेसन्सहरू सोध्न पनि। योपालि पनि हामीहरू काठमाडौँको एउटा यस्तो पपुलर डेस्टिनेसनमा गएको छौँ। कुन ठाउँ होला भनेर सोच्दै हुनुहुन्छ भने तपाईँहरू सिधै लागौँ गेम सेगमेन्टतिर। Hello everyone, so welcome to the game segment of Joy Presents Brand War Season 3. तपाईहरुले देख्न सक्नुहुन्छ म छु आज ठ्याक्क धरहराको अगाडि, अनि आज पनि हामीहरू जानेछौँ, टन्नै क्वेसन्सहरू सोध्नेछौँ र राइट आन्सर मिलाउनेहरूलाई हाम्रो स्पेसल गिफ्ट फ्रम बेलाभिटा पनि दिनेछौँ। So let's go. पाछे नै ठ्याक्क मैले एकजना दिदी कन्टेस्टेन्ट पनि भेटिसकेँ हैन। दी, हजुरको नाम?
मेरो नाम कल्पना बस्नेत।
कल्पना दी। अनि आज घुमघाम यतातिर धरहरा पनि जानुभयो?
हजुर। हजुर, भर्खर हिँडेको।
ए, अब जाने भन्ने प्लान छ। कस्तो लामो लाइन छ, लाइन बसी बसी है धरहरा।
हजुर हजुर। हजुर।
माथिबाट भ्यू कस्तो होला जस्तो लागिरहेछ हजुरलाई?
माथिबाट खै अब त्यहाँ गएपछि थाहा हुन्छ।
टन्नै फोटोजहरू खिच्नु है, म पनि गएको भए पक्का टन्नै फोटोज खिच्थेँ।
हजुर, हुन्छ हुन्छ।
सो हामी चाहिँ आज गाउँ खाने कथाहरू सोधिरहेका छौँ, अनि जसले मिलाउनुहुन्छ नि उहाँहरूले चाहिँ बेलाभिटाको पर्फ्युम पाउनुहुन्छ कि। सो तपाईँलाई चाहिँ लाइक गाउँ खाने कथाहरू कतिको आउँछ त?
खोइ अब सोध्नुहोस् न पहिले, सुनौँ भने।
हो हजुरलाई लाइक कतिको? मलाई चाहिँ आउँछ जस्तो लाग्छ कि
होइन, पहिले पहिले अब त्यस्तो कथाहरू धेरै सुनेको, अब कति आउँछ कति आउँदैन अब।
मलाई एउटा सोधिदिनु न दी।
गाउँ भनेको त अब कुन सोध्नु, तपाईँ सोध्नु पहिले।
हो, म सोध्छु अनि त्यसपछि हजुरको टर्न है त। सो मेरो क्वेसन छ, त्यो के हो जसमा सहर छ तर घर छैन, जङ्गल छ तर रुख छैन, खोला छ तर पानी छैन?
सहर छ घर छैन।
जङ्गल छ तर रुख छैन, खोला छ तर पानी छैन।
छैन। ए,
दाई पछाडिबाट हेल्प गर्न मिल्छ है?
होइन, सुनेको मैले सुन्न त, तर के हो भन्ने कुरो थाहा भएन।
सोच्नु त एकदम सिम्पल छ दी।
खोला छ पानी छैन, जङ्गल छ रुख छैन।
रुख छैन, सहर छ तर घर छैन। सुन्नु त भयो होला पक्का।
होइन, सुन्न त सुनेको कि अहिले ठ्याक्कै यहाँ चाहिँ आएन, सुन्न त सुनेको हो।
कल्पना दी, यसो कल्पना गर्न खोज्नु त के होला त्यस्तो कुरा भनेर।
के चाहिँ होला र, खोइ पास सकिन्न।
पास दी, म भन्छु है त, यसको राइट एन्सर चाहिँ हो नक्सा दिदी। म्याप के नक्सामा
ए अँ, सुनेको हजुर।
है रियलाइज हुन्छ।
अँ हजुर।
सो हजुरले मलाई भन्नुभएको थियो, हजुरले पनि मलाई सोध्नुहुन्छ एउटा भनेर ट्राई गर्ने कि एउटा ट्राई गरिदिउँ न दी हाम्रोलाई।
एउटा वनतिर जाँदा घरतिर मुख, घरतिर जाँदा वनतिर मुख, के हो?
बन्चरो।
सही।
मैले यति गाउँ खाने कथाहरू सोधिरहेको हुन्छु, त्यसैले धेरै जसो चाहिँ मैले मिलाइरहेको हुन्छु। धेरै धेरै धन्यवाद कल्पना दी, टाइम दिनुभयो। अब चाहिँ रमाइलोसँग धरहरा घुम्नु है त। Thank you.
हुन्छ हुन्छ, धन्यवाद।
केही छ हजुरले हाम्रो अडियन्सलाई केही भन्नुहुन्छ?
छैन। छैन।
छैन? हस्, धेरै धेरै धन्यवाद। बाई दी। हाम्रो नेक्स्ट कन्टेस्टेन्ट चाहिँ एकजना सानो भाइ हुनुहुन्छ होइन। सो हाई गरिदिउ त क्यामरामा फर्स्टमा हाम्रो अडियन्सलाई। सो हजुरको नाम?
सोहन।
सोहन। सोहनको मिनिङ चाहिँ के हो?
सुनौलो।
सुनौलो।
तपाईँको चाहिँ नाम के हो?
आकृति। सो आकृतिको मिनिङ चाहिँ के हो थाहा छ?
आकृति।
हजुर। आज सोहनको होमवर्क चाहिँ घर गएर आकृतिको मिनिङ के हो थाहा पाउने हो है त। सोहन कति क्लास अहिले?
म 6।
6 क्लास। तिम्रो फेभरेट सब्जेक्ट चाहिँ के हो?
मेरो
लजाइरहेको छ है सोहन। भनिदेऊ भनिदेऊ, के हो फेभरेट सब्जेक्ट?
इङ्ग्लिस,
अनि हेटेस्ट सब्जेक्ट चाहिँ?
म्याथ।
म्याथ्स। म तिमीलाई के इङ्ग्लिसमा बोलौँ कि क्या हो सोहनसँग अब? Do you want me to talk in English?
I don't want to talk.
Okay, he doesn't want to talk in English, so I'll ask the question in Nepali नै है त। सो नेपालीमा चाहिँ गाउँ खाने कथा कतिको थाहा छ सोहन? I think उसलाई गाउँ खाने कथा चाहिँ थाहा छैन, त्यसैले म अलिकति लजिकल क्वेसन सोध्छु है त। सो सोहन, एउटा होइन, एउटा खेत छ अरे है, त्यो खेतमा चाहिँ 9वटा अस्ट्रिचहरू छ अरे। सो अस्ट्रिच भने त थाहा छ है, स्कुलमा पढाएको छ है। अस्ट्रिचहरू छ अरे, अनि तिनजना अस्ट्रिच चाहिँ उड्यो अरे होइन। अब त्यो खेतमा कतिवटा बाँकी हुन्छ त?
6वटा।
Wrong answer,
9वटा छ भनेपछि तिनवटा उडिसकेपछि, ए तिनवटा उडिसकेपछि सबै उडिहाल्छ नि।
wrong answer, wrong answer है सोहन। राइट एन्सर चाहिँ के हो भनिदिउँ? पास कि तिमी फेरि ट्राई गर्ने?
के अरे फेरि क्वेसन छ।
9वटा छ अरे अस्ट्रिचहरू, 3टा चाहिँ उड्यो अरे फर इक्जाम्पल है।
अस्ट्रिच उड्दै उड्दैन नि।
ओ करेक्ट एन्सर। टाइम लाएर भए पनि हाम्रो सोहनले चाहिँ एन्सर राइट भनेको छ। So we have our first winner for the day and it's Sohan. Congratulations. So कस्तो फिल भयो त पार्ट लिँदा?
राम्रै भयो।
अनि ऊ कस्तो है, सोहनको चाहिँ लजिकल थिङ्किङ पनि रहेछ है, पुरा ऊ सोची सोचिकन एन्सर होइन यो हो त्यो हो भनेर लास्टमा चाहिँ मिलाइ नै हाल्यो। Congratulation Sohan.
Thank you.
Anything you wanna say to the audience? केही
यसरी नै सबैजनाले खेलेर यो प्राइजहरू जित्दै जानु होला।
हो? पार्ट लिन नडराउनु होला, नभाग्नु होला, आकृति दिदीले केही गर्नु हुँदैन भनिदेऊ न।
डराउनु पर्दैन, राम्रैसँग बोल्नुहुन्छ।
हो ल, बाई बाई। अब चाहिँ let's go. अनि त्यसपछि आस्क क्वेसन अरू कसैलाई है त। हाई, हामीहरू एउटा प्रोग्राम गरिरहेको थियौँ अनि गाउँ खाने कथाहरू सोधिरहेछौँ, हजुर इन्ट्रेस्टेड हुनुहुन्छ?
यस।
हो ल, हामीसँग हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ, लजाउनु पर्दैन। म पनि क्यामेरा अगाडि पहिला यस्तै साई थिएँ होइन, तर ठिकै छ। हजुरको नाम?
लक्ष्मी थापा।
लक्ष्मी। सो लक्ष्मी चाहिँ आज घुमघाम हो कि के कस्तो हो?
हजुर, घुमघाम।
घुमघाम घुमिसक्नु भयो कि अब बल्ल स्टार्ट हो दिन?
बल्ल स्टार्ट।
बल्ल स्टार्ट हो। अनि धरहरा पनि घुम्ने प्लान छ?
हो।
ए ओके। सो कताबाट आउनु भएको हजुर चाहिँ आज?
म उता कलङ्कीबाट नि।
कलङ्कीबाट। सो कतिको हजुरलाई गाउँ खाने कथाहरू चाहिँ आउँछ कि के हो?
मलाई त्यस्तो आउँदैन नि।
आउँदैन? ट्राई चाहिँ गरौँ है त, किनभने तपाईँले मिलाउनु भयो भने चाहिँ बेला भिटाको पर्फ्युम पाउनुहुन्छ। सुन्नु भएको छ बेला भिटाको बारेमा? नाम पर्फ्युम ब्रान्ड हो है, सुन्न चाहिँ सुन्नु भएको छ।
सुने जस्तो त लाग्यो।
यसको पर्फ्युमहरू चाहिँ एकदमै मिठो हुन्छ, त्यसैले तपाईँले एन्सर राइट दिनुभयो भने चाहिँ पाउनुहुन्छ। सकेसम्म राइट एन्सर दिनु है त।
हजुर।
ल है, मसँग चाहिँ यहाँ टन्नै क्वेसन्सहरू छ, म तपाईँलाई एकदम सिम्पल खाले सोध्छु है त। त्यो के हो जुन तपाईँको खुट्टा टेकेर हिँडिरहन्छ तर कहिले पनि थकित हुँदैन?
खुट्टा टेकेर हिँडिरहन्छ।
तर कहिले पनि थकित चाहिँ हुँदैन। लक्ष्मीजीले सोच्दै हुनुहुन्छ है, पुरा मुस्कुराउँदै स्माइल दिँदै। सोच्नु त, एक दुईटा ट्राई गर्नु, मिल्यो भने त मिलिहाल्यो नि।
हिँडेर चरा होला।
तपाईँको खुट्टा टेकेर हिँडिरहन्छ तर कहिले पनि थकित हुँदैन। चरा भन्नुभएको छ, यो चाहिँ रङ एन्सर छ। एकचोटि फेरि ट्राई गरिदिनु त एउटा। अब
मान्छे नै हिँड्छ होला नि, अरू के होला?
सोच्नु त, अलमोस्ट मिल्छ। सोच्नु भयो भने ट्याक्क मिल्ने खाले नै एन्सर छ।
हो। कहिले थाक्दैन भनेपछि मान्छे नै त हो नि, हिँडेर नथाक्ने हो।
मान्छे त थाकिहाल्छ नि हिँडेर। अब म पुरै एक दिन हिँडेँ भने त म अफकोर्स बेलुका थाक्छु नि। त्यो कुरा चाहिँ बेलुका पनि थाक्दैन कि कहिले पनि थाक्दैन।
कहिले पनि मान्छे हो कि यस्तो ऊहरू हो र?
सोच्नु सोच्नु, त्यस्तो त हिन्टहरू त म धेरै दिन्न नि त।
कहिले नथाक्ने त गाडी होला, अरू के हो?
गाडी भन्नुभयो, सो हामीले लक्ष्मी दिदीलाई चान्स दिएको तर मिलेन होइन कुनै पनि एन्सर। सो यसको राइट एन्सर चाहिँ छाया हो।
ए
म सोचिरहेको थिएँ हिँडी है, कस्तो ठ्याक्कै एन्सर भनेपछि चाहिँ हजुरलाई पनि रियलाइज भयो होला है, ए यो पो हो भनेर। पुरा उहाँको हाँसो हेरेर नै थाहा भइसक्यो होइन। Thank you so much Laxmiji, participate गर्नुभयो। कस्तो मिठो हजुरको स्माइल, म एकदमै हुन्छ नि हेरे हेरे भयो हजुर स्माइल गर्नुभएको देखेर। So thank you so much, एकदम रमाइलो गर्नु है त घुम्नु। हस् धन्यवाद।
हस्।
केही छ हजुरले अडियन्सलाई भन्नुपर्ने?
नाइ, केही छैन।
हस् धन्यवाद, बाई बाई।
सो हामीहरूसँग चाहिँ दुईजना साथीहरू हुनुहुन्छ होइन, तर म चाहिँ क्वेसन सोद्धाखेरि एउटा एउटा गरेर सोध्छु। मेबी फर्स्टमा हजुरको टर्न है त।
ओके।
सो हजुरको नाम?
छत्र माझी।
सत्र माझी।
हजुर।
सत्र माझी कस्तो युनिक नाम, के हो त सत्र माझी भनेको?
सत्र होइन, छत्र।
छत्र।
हजुर।
छत्र भनेको चाहिँ के हो?
छत्र भनेको
आफ्नै नामको मिनिङ भन्दै छत्र
छत्र। छत्र भनेको नाम।
नाम, तर के हो त त्यसको अर्थ चाहिँ?
छ भनेको छ।
छत्र, जे होस् छत्र छत्र।
छत्र छ छ।
अब मेरो नाम पनि सोधिदिनु।
हजुर हजुर, नाम चाहिँ?
मेरो नाम चाहिँ आकृति।
आकृति।
आकृतिको मिनिङ चाहिँ के होला भनिदिनु त, छत्रको नभने पनि।
आकृतिको थाहा छैन।
साँच्चै थाहा छैन?
थाहा छैन।
सो आकृति भनेको चाहिँ स्ट्रक्चर, यो हुन्छ नि हरेक कुराको आकृति हुन्छ भनेर भन्छ नि, हो त्यस्तो भयो है त।
ए,
सो आज चाहिँ के साथीसँग घुमघाम छत्रजी?
घुमघाम, त्यही घुमघाम।
घुमिराख्नु भयो, फोटो पनि खिचिराख्नु भएको देखिरहेको थिएँ मैले। फोटो खिच्नु भएको कि भिडियो बनाउनु भएको कि टिकटक बनाउनु भएको कि के गरिराख्नु?
फोटो खिचिदिएको हो।
फोटो खिचेको। अब आज गएर प्रोफाइल पिक्चर चेन्ज हुन्छ हो।
हजुर।
राम्रो आयो त फोटो?
राम्रै छ।
राम्रै आएछ। सो यता मात्र खिच्ने कि अरू ठाउँहरू गएर नि?
हजुर। अरू ठाउँ पनि खिच्ने।
ओके, सो कता कता?
अरू ठाउँ खिच्ने, धरना चढ्ने।
धरहरा कति लामो लाइन रहेछ होइन, कति एक्साइटेड।
हजुर। त्यही त।
पहिला पनि चढ्नु भएको छ कि is this your first time?
नै, First Time.
First time. मैले पनि एकचोटि बच्चा बेलामा चढेको थिएँ, त्यसपछि चाहिँ चढेको छैन।
ए, चढ्नु भएको
सो तपाईँलाई चाहिँ कतिको गाउँ खाने कथाहरू आउँछ छत्रजी?
थोरै थोरै।
थोरै थोरै म सोध्छु है, मिलाउनु भयो भने चाहिँ हामीसँग बेला भिटाको गिफ्ट ह्याम्पर छ, हजुरले पाउनुहुन्छ है त।
हजुर। हजुर।
एकदम सिम्पल सोध्छु, एकजनाले अघि मिलाउनु भएको थिएन त्यही नै क्वेसन सोध्छु है त।
हजुर।
सो त्यो के हो जसमा सहर छ तर घर छैन, जङ्गल छ तर रुख छैन, खोला छ तर पानी छैन?
फेरि।
त्यो के हो जसमा सहर छ तर घर छैन, जङ्गल छ तर रुख छैन, खोला छ तर पानी छैन? सोच्नुहोस् छत्रजी, सोच्नुहोस्, हजुरले दिन सक्नुहुन्छ एन्सर, मलाई थाहा छ। गेस गर्नु न। खोला छ अरे होइन, पानी छैन अरे है, सहर छ अरे तर घर चाहिँ छैन अरे, अनि जङ्गल छ तर रुख छैन। पुरै सोचमा डुबिसक्नु भयो होइन? त्यो अघि हजुरको नामको मिनिङ सोधेको भन्दा गाह्रो लाग्यो कि क्या हो?
त्यही गाह्रै लाग्यो।
गाह्रै लाग्यो। एउटा एन्सर भन्नु न त, गेस।
गाह्रै लाग्यो।
सोचमा डुबेको डुबै डुबेको डुबै डुबेको डुबै डुबेको डुबै, पुरै डुबिसक्नु भयो उहाँ।
डुबेको डुबै। पुरै डुबिसक्यो।
पास हो त? पास
पास।
पास भन्नुभएको छ। यसको एन्सर चाहिँ नक्सा, म्याप। नक्सामा त के हुन्छ? सहर हुन्छ, घर हुँदैन, खोला हुन्छ,
घर हुँदैन। जङ्गल हुँदैन।
पानी हुँदैन, जङ्गल हुन्छ, रुख हुँदैन।
हुँदैन।
सो छत्रजीले चाहिँ मिलाउनु भएन, तर ठिकै छ, छत्रजीको साथी हुनुहुन्छ होइन। अर्को इजी क्वेसन सोध्छु है, उहाँको साथी चाहिँ ब्याकग्राउन्डमा नाइ नाइ भनिसक्नु भयो। Let's see हामीले उहाँलाई कन्भिन्स गर्न सक्छ कि सक्दैन। सो thank you छत्रजी, केही भन्न चाहनुहुन्छ हाम्रो अडियन्सहरूलाई हेरिराख्नु भएको?
नै, त्यस्तो केही भन्दैन, ठिक छ।
धरहरा घुम्न आउनु त्यस्तो भनिदिनु न त।
त्यस्तो ए, धरहरा घुम्न आउनु, धरहरा आउनु जस्तो छ।
हो ल, फोटो खिच्नु, भिडियो खिच्नु होइन, प्रोफाइल पिक्चर चेन्ज गर्नु है।
भिडियो खिच्नु, भिडियो बनाउनु। Okay.
Thank you so much छत्रजी। ल हाम्रो छत्रजीको साथी हुनुहुन्छ है अब। ल हजुरको नाम?
भुवन माझी।
हजुर भुवनजी।
भुवन माझी।
सो हामीसँग हुनुहुन्छ भुवनजी होइन। अह म बस्दिनँ, मलाई भिडियो अगाडि बस्न अब आउँदैन भन्दै हुनुहुन्थ्यो, तर मसँग कुराकानी त गर्ने हो नि, त्यस्तो भिडियो भनेर भिडियो हुँदैन। सो कतिको गाउँ खाने कथाहरू आउँछ त हजुरलाई?
मलाई त खासै आउँदैन।
खासै आउँदैन? कहिले पनि सुन्नु पनि भएको छैन?
कहिले काहीँ सुनेको छ, अब खासै त आउँदैन।
म एउटा टेस्ट है त, यो चाहिँ एक्चुअल क्वेसन होइन तर टेस्ट क्वेसन है। नौ तले घर न झ्याल न ढोका, के हो?
यो त सुनेकै हो, अब यो त बाँसो जस्तो।
के हो एन्सर? हो बाँस हो, त्यस्तै त हो नि, सिम्पलै हुन्छ। अब अलिकति मात्र दिमाग चाहिँ खियाउनु पर्छ है त। सो तपाईँलाई म अर्को क्वेसन सोध्छु है, त्यो के हो जुन तपाईँको खुट्टा टेकेर हिँडिरहन्छ तर कहिले थकित हुँदैन?
के अब खुट्टा टेकेर हिँडिरहेको छु।
यसो हेर्नु, के हिँडिरहन्छ त खुट्टा टेकेर? यसो मान्छेहरू सम्झिनु, अहिले मान्छे हिँडिरहेको हेर्नु होइन, अनि एन्सर आइहाल्छ कि।
के भन्नुभयो?
यसो मान्छेहरूलाई हेर्नु, खुट्टा टेकेर हिँडिरहेको हेर्नु, पाइलाहरू हेर्नु, ठ्याक्कै एन्सर आइहाल्छ भनेको।
पैतला।
पैँताला रङ एन्सर। पैँताला त ऊ भइहाल्यो, हामी नै भयो नि त। पास।
पास।
यसको राइट एन्सर हो छाया। हेर्नु त, ल ठिकै छ, thank you so much. उहाँहरूसँग एकदमै रमाइलो भयो। कोही एन्सर नमिलाउनु भए पनि अर्को पालि भेट हुँदाखेरि चाहिँ फेरि खेल्नुपर्छ है त। हामीसँग चाहिँ एकजना यस्तो राम्री टक्क होइन परेको दिदी हुनुहुन्छ, अनि अब उहाँलाई त सोध्नु परिहालेछ। दिदी हजुरको नाम?
नमस्ते, मेरो नाम टिका विश्वकर्मा।
टिका विश्वकर्मा। सो आज चाहिँ घुमघाम हजुरको यता साथीहरूसँग आउनुभएको, अनि कस्तो भइरहेछ त अनुभव?
हजुर, घुमघाम नै हो। हजुर हजुर, एकदमै रमाइलो भइरहेछ, राम्रो राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ। अनि यतातिर घुम्दाखेरि के तपाईँ सपिङ धेरै गर्नुहुन्छ कि यसो डुल्नुहुन्छ कि के के गर्नुहुन्छ त टिका?
ए, घुम्ने, सपिङ गर्ने, त्यही हो।
ए ओके है, पुरा खुसी हुनुहुन्छ जस्तो छ मसँग गफगाफ गरेर पनि है फेसमै।
एकदमै एकदम।
मैले उहाँलाई टाढैबाट देखेर है म उहाँलाई चाहिँ सोध्छु सोध्छु भनेर आएको हो होइन। अनि टिकादी कतिको आउँछ त गाउँ खाने कथाहरू हजुरलाई?
त्यति धेरै त आउँदैन, त्यही पनि अलिअलि।
त्यति धेरै आउँदैन, तर हेरौँ है त तपाईँको ज्ञान होइन मिल्छ कि मिल्दैन भनेर।
हस्।
यस्तो हुन्छ कि हामीले चाहिँ धेरैजनाले हुन्छ नि एन्सर आउँदैन भन्दा चाहिँ धेरैले मिलाइरहेको हुनुहुन्छ, त्यसैले तपाईँको पनि हेरौँ है त। सो मेरो आँखा छैन तर मैले सबै कुरा देख्न सक्छु, म के हो? सोच्नु।
के अरे, आँखा छैन,
आँखा छैन तर म सबै कुरा चाहिँ देख्न सक्छु।
सबै कुरा देख्न सक्छु।
यहाँ ब्याकग्राउन्डबाट नि अलिअलि आवाज आइरहेछ है।
ऐना हो?
दिदीले त ठ्याक्क मिलाउनु भयो, ब्याकग्राउन्डबाट गरी पनि राख्नु भएको थियो, तर दिदीलाई आफै आयो जस्तो छ, भाइ हेल्पले त होइन।
होइन होइन।
सो मैले भन्दै थिएँ नि होइन, धेरैजना जसले चाहिँ मलाई आउँदैन भन्छन् उनीहरूले एन्सर मिलाइरहेको हुन्छन् कि। सो दिदीलाई चाहिँ हाम्रो तर्फबाट बेला भिटाको पर्फ्युम होइन, सो कतिको पर्फ्युम मनपर्छ दिदी हजुरलाई?
एकदम मनपर्छ हजुर।
एकदमै मनपर्छ। I'm sure बेला भिटाको नि हजुरलाई मनपर्छ because it smells really good. हाम्रो अडियन्सको लागि चाहिँ केही मेसेज छ हजुरको? गर्नु।
घुम्नु, रमाइलो गर्नु होइन। अनि
अनि मैले यस्तो आकृति बहिनीसँग नभाग्नु क्वेसन सोद्धा।
होस्, म जस्तै नभाग्नु, म त एकदम भागी भागी उहाँले छुपी ल्याउनु भएको हो।
हो,
अनि त्यही भएर अब म जस्तै गरेर नभाग्नु होला, आउनु होला, आफूले जानेको चिजहरू गर्नु होला।
रमाइलो हुन्छ।
हस् ल।
हस् हस् हस्, thank you. हस्, bye bye. Welcome back after this short commercial break. I am Akriti and you're currently watching News 24 Television. Break पछि पनि फर्स्टमा चाहिँ हाम्रो स्पोन्सर्सलाई thank गरौँ। हाम्रो टाइटल स्पोन्सर रहेको छ Joy, beautiful by nature, we are powered by Current hot and spicy noodles. त्यस्तै गरी सपोर्टेड बाई सन्चो, आयुर्वेदिक ओखती साबुन, Hardik IVF fertility centre and Bella Vita. So स्पोन्सर्सलाई त thank गरिहालेँ मैले। अब कुरा गरौँ हाम्रो गेम सेगमेन्टको। हाम्रो गेम सेगमेन्टमा चाहिँ हजुरहरूलाई अघि भने जस्तो हामीहरू टन्नै पपुलर ठाउँ जान्छौँ भनेको थिएँ नि, तपाईँहरूलाई पनि एउटा सजेसन छ भने यो ठाउँ गइदिनु न नेक्स्ट सेगमेन्टमा चाहिँ जस्तो लागेको छ भने मेक स्योर तपाईँहरू कमेन्ट गर्नु। अब कुरा गरौँ हाम्रो नेक्स्ट सेगमेन्टको, which is an informational segment, जहाँ चाहिँ हामीहरू डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्ड्सहरूको कुरा गर्छौँ। आजको ब्रान्ड पनि एकदमै स्पेसल छ, तपाईँहरूले आफै बुझ्नुहुन्छ कसरी स्पेसल छ भनेर। त्यसैले लागौँ यो सेगमेन्टतर्फ। Hi everyone, welcome to Joy Presents Brand War Season 3, powered by Current Hot and Spicy Noodles. आज हामीहरू एउटा यस्तो ठाउँमा छौँ जहाँ सपनाहरू वास्तविक बन्छन्। So, welcome to Hardik IVF and Fertility Center. So this is a place where dreams are fulfilled, dreams of parenthood and togetherness. अब IVF को प्रोसेस बुझ्नको लागि चाहिँ I would like to welcome Doctor Archana Shakya. उहाँले चाहिँ हामीलाई पुरै IVF को एक्सप्लेनेसन दिनुहुन्छ है त।
नमस्ते,
लास्ट टाइम पनि हजुरले हाम्रो सोमा अलरेडी गेस्ट भएर टन्नै कुराहरूको सबै हामीलाई एक्सप्लेन गरिसक्नु भएको छ है। यो पालि चाहिँ म यता नै आएको छु so that I could experience कस्तो चाहिँ पेसेन्टले स्टेप इन गरेदेखि यो प्रोसेस के हो, कसरी हुन्छ भनेर बुझ्नको लागि चाहिँ आज आएको छु। I am hoping हजुरले एकदम मजासँग सबै बुझाइदिनुहुन्छ हामीलाई र हाम्रो अडियन्सलाई पनि।
Thank you very much है, हाम्रो सेन्टरमा आइदिनु भयो होइन। सो नमस्ते, म डक्टर अर्चना होइन, आइभिएफ स्पेसलिस्ट, हार्दिक आइभिएफ सिनामङ्गलमा है। यो चाहिँ हाम्रो डक्टर कन्सल्टेसन रुम हो होइन। एक्चुली पेसेन्ट आउँदाखेरि चाहिँ फर्स्ट उताबाट हुन्छ एन्ड डिफ्रेन्ट।
सो मेबी हामी त्यतैबाट स्टार्ट गरौँ है त।
Okay, sure. यो चाहिँ हाम्रो रिसेप्सन हो होइन, उहाँ चाहिँ सामी हाम्रो रिसेप्सनमा। हेलो, नमस्ते।
नमस्ते।
अनि यो चाहिँ सिटिङ एरिया भयो।
सो यता नै रेजिस्ट्रेसनहरू अब सबै क्वाइरिजहरू चाहिँ फर्स्टमा यता नै आउनुहुन्छ पेसेन्ट।
हजुर, जब पेसेन्ट आएर आफू डिटेल्सहरू चाहिँ सबै यता भन्नुहुन्छ होइन।
ओके,
अनि उहाँ खास हिस्ट्री चाहिँ थोरै थोरै जहाँ पनि सोधिन्छ, यहाँ पनि उहाँले अलिकति हिस्ट्री चाहिँ सोध्नुहुन्छ।
हजुर,
यो चाहिँ हाम्रो Nursing station, counselling nursing station हो होइन।
counselling. okay, हजुर,
जब बिरामीहरू आउनुहुन्छ then हामीले बिरामीहरूको वेट, भाइटल्सहरू सबै यहाँ लिन्छौँ। अनि हाम्रो नर्सिङ स्टाफहरू हुनुहुन्छ होइन।
नमस्ते।
अनि पेसेन्टको चाहिँ सर्ट हिस्ट्री पनि यताबाटै सुरु हुन्छ।
हजुर,
त्यसपछि चाहिँ डक्टर कन्सल्टेसनको लागि चाहिँ यहाँ मेरो ओपिडी छ होइन।
ए ओके, सो उहाँकै क्याबिनमा हुने रहेछ।
सो यहाँ मेरो ओपिडीभित्र नै अब अल्ट्रासाउन्ड, यो अल्ट्रासाउन्ड गर्ने ठाउँ चाहिँ यो छ होइन। सो पेसेन्टलाई हेरेपछि स्क्यान यही हुन्छ अनि त्यही बेला नै अब उहाँको के छ कन्डिसन त्यही बेला थाहा हुन्छ।
ए ओके,
पेसेन्टको के छ प्रोग्रेस होइन, के गर्नुपर्ने हो फर्दर सबै डिसाइड भएपछि चाहिँ उहाँको अब हुन्छ नि एउटा नेक्स्ट लेभलको काउन्सिलिङ, अनि त्यसपछि मोनिटरी म्याटर्सहरू होइन, कति प्रोसेसको के लाग्छ सबै कुरा थाहा पाउनुपर्ने हुन्छ होइन। सो त्यसको लागि चाहिँ हाम्रो यहाँ म्यानेजर रुम छ होइन, उहाँले भन्नुहुन्छ।
नमस्ते।
यहाँ चाहिँ रविजी हुनुहुन्छ। आइभीएफ, आइयुआई जुनै पनि प्रोसेसको बारेमा होइन सबै ब्रिफिङ गरिदिनुहुन्छ है।
सो उहाँबाट नै सबै लास्ट इन्फर्मेसन जति चाहिँ उहाँबाट about the finances, about everything चाहिँ।
हजुर हजुर, Everything.
Okay,
normally तपाईँको आइभिएफ गर्न भन्ने बित्तिकै त्यहाँ पेसेन्टहरूलाई एउटा प्राइसको स्टिगमा चाहिँ ठुलो हुन्छ। सो मार्केटमा आइभिएफको बारेमा प्राइस एकदम कस्टली छ भन्ने स्टिगमा त्यो छ।
हजुर।
त्यसलाई चाहिँ हामीले काउन्सिलिङ थ्रु प्रपर कति एक्ज्याक्ट कति खर्च लाग्छ, प्रोसेस के हो र यो त्यस्तो एक्सपेन्सिभ पनि छैन, it depends on the patient होइन, कुन तरिकाले गर्न सकिन्छ।
सो फाइनेन्सको त कुरा भइहाल्यो, तर सँगसँगै कति केसेसमा त आइभिएफमा इमोसनल हुन्छ नि, इमोसनल काउन्सिलिङ त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ।
एक्ज्याक्टली,
अब यता हार्दिकमा चाहिँ त्यो कसरी हजुरहरूले चाहिँ हेल्प गर्नुहुन्छ त पेसेन्ट्सहरूलाई त्यो?
डेफिनेटली लाइक हामीसँग सुरुदेखि नै जब पेसेन्ट हामी कहाँ आउनुहुन्छ त्यो बेलादेखि नै हाम्रो फ्रन्ट डेस्कदेखि लिएर हाम्रो नर्सहरू, हाम्रो डक्टर साहबहरूले त्यसलाई चाहिँ जहिले पनि टप प्रायोरिटीमा राखेर उहाँहरूले काउन्सिलिङ गरिराख्नु भएको हुन्छ।
हजुर
सो फाइनली अब पेसेन्टलाई हेरिसक्यौँ होइन। ल अब यो अब फिमेल पार्टलाई मैले अल्ट्रासाउन्ड त यहाँ गरेर हेर्छु। सो अब इन्फर्टिलिटीको ट्रिटमेन्टमा तपाईँको मेल र फिमेल दुवैको इन्भल्भमेन्ट हुन्छ। सो अब मेलको पार्ट पनि आउँछ। सो मेलमा चाहिँ तपाईँको युजली अब सिमेन एनालाइसिस, वीर्यको जाँच गर्नुपर्ने हुन्छ होइन।
हजुर, Okay,
so semen analysis room चाहिँ हाम्रो छुट्टै छ होइन।
हजुर
सो यो चाहिँ सिमेन कलेक्सन रुम छ अनि भित्र वासरुम पनि छ होइन, कम्फर्टेबली। युजली धेरै सेन्टर्सहरूमा चाहिँ कस्तो छ भने सिमेन कलेक्सन हुन्छ तर वासरुम चाहिँ भइरहँदैन। केटाहरूलाई चाहिँ अलिकति, पुरुषहरूलाई चाहिँ अलिक अप्ठ्यारो पनि लाग्न सक्छ।
हजुर।
सो हाम्रोमा चाहिँ अट्याच राखेको छौँ विथ अब टिभी पनि राखेको छौँ होइन यहाँ। सो अलिक कोजी नै छ सिमेन कलेक्सन रुम चाहिँ, comfort.
सो एकदम कम्फर्टलाई पनि ध्यान दिनुभएको छ।
Yeah.
Okay
And then from अब यो पछि चाहिँ हाम्रो यो एन्ड्रो पार्ट हो भनेको मेलको लागि अब सिमेन यो कलेक्सन भएपछि एनालाइसिसहरू गर्ने सबै ठाउँ चाहिँ यता भयो होइन।
ओके, I can C मसिन्सहरू रहेछ यहाँ।
या यो माइक्रोस्कोपमा सिमेन एनालाइसिस हेर्ने भयो होइन।
ओके,
इन्क्युबेटर पनि यहीँ छ। प्लस हाम्रो चाहिँ क्रायो क्यान्स जहाँ चाहिँ नि हामीले जुन एग फ्रिजिङ, एम्ब्रियो फ्रिजिङ होइन, अब जुनै पनि महिलाहरूले चाहिँ पछि गएर एग आफ्नो फ्रिज गरेर राख्छु भनेर जुन गर्नुहुन्छ नि त होइन, त्यो चाहिँ यस्तै क्रायो क्यानमा लिक्विड नाइट्रोजन उता देख्नुहुन्छ हो, त्यस्तो त्यो लिक्विड नाइट्रोजनमा चाहिँ फ्रिज गर्छौँ है।
हजुर, ए हजुर, I think त्यो सिलिन्डर्स जस्तो छ है।
या त्यसको भित्र सानो सानो राख्ने हुन्छ कि मतलब कसलाई यो उसको लागि चाहिँ, सो त्यसमा हुन्छ होइन।
ए ओके
अनि आइयुआईको सिमेन प्रिपरेसनहरू पनि हामीले यो एन्ड्रो ल्याब यसमा गर्छौँ है।
ओके,
सो त्यो बाहेक चाहिँ यो भित्र चाहिँ हाम्रो आइभिएफ ओटी हो होइन।
हजुर
ओटीमा चाहिँ यता लेफ्ट साइडमा चाहिँ हाम्रो प्रिओटी होइन, प्रिपरेसनहरू हुन्छ। अब भित्र अलि स्टेराइल भएर जानुपर्ने भएकोले अहिले हामी छिर्न अलिक गाह्रो भयो होइन।
हजुर,
अनि यता हाम्रो प्रिअप भयो, अनि त्यसपछि ओटी चाहिँ यता राइट साइडमा छ होइन, जहाँ चाहिँ बिरामीलाई हामीले बेहोस गरेर then egg अन्डा झिक्छौँ होइन। सो बिहान पनि हामीले त्यही प्रोसेस गरे हो। एग रिट्रिभ गरेपछि त्यहाँदेखि पोस्ट अप त्यहीँ फेरि हामीले रिकभरी गराउँछौँ र पछि आफ्टर अलमोस्ट 2 आवर्स चाहिँ पेसेन्टलाई डिस्चार्ज गर्छौँ त्यही दिन।
ओके, ए त्यही दिन नै हुने।
त्यही दिन।
ओके
तपाईँलाई यो आइभिएफमा एडमिसन चाहिँदैन होइन।
ओके, हजुर।
एग झिकेपछि अनि त्यहाँदेखि त्यही दिन अब हस्बेन्डले पनि सेमेन कलेक्सन गर्नुहुन्छ। सो यस्तै रुममा कलेक्ट गरेपछि अनि भित्र हाम्रो एम्ब्रियोलोजिस्ट डक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ अनि then fertilise गरेर चाहिँ तपाईँको भ्रूण बनाएर अनि then त्यसलाई चाहिँ हेर्दै हेर्दै अनि डे 5 यसो लगेर अनि फ्रिज गर्छौँ।
सो यहाँ आएर गर्नुपर्ने प्रोसेस चाहिँ I think it's एकदमै सिम्पल, टक्क, त्यस्तो टाइम कन्ज्युमिङ पनि होइन।
होइन, त्यस्तो हुँदैन।
हजुर,
टाइम भनेको तपाईँको अब आइयुआई त लाइक 10 to 15 डेजमा भइहाल्छ।
हजुर,
आइभिएफ चाहिँ लगभग 1.5 month to 2 months लाग्छ।
ओके।
हजुर।
आजको एपिसोडमा पनि मजासँग इन्टरटेनमेन्ट पनि पाउनुभयो, त्यस्तै गरी ब्रान्डको बारेमा पनि जानकारी पाउनुभयो। तपाईँहरूलाई चाहिँ यस्तै सजेसन्सहरू छ भने फेरि पनि भन्न चाहन्छु, हाम्रो कमेन्ट सेक्सनमा लेखिदिनु होला र हाम्रो यो ब्रान्ड वार्सको एपिसोड्सहरू सेयर पनि गर्नुहोला। आजको लागि चाहिँ we're already running out of time, त्यसैले म आकृति यहाँबाट बिदा लिन चाहन्छु। Thank you so much, bye bye. Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mita, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life.